को समयमा हाम्रो बिन्ती के छ भने यो समय बडो कष्टप्रद छ, कष्ट सुरु भइसकेको छ। अहिले त अब मैले हिजो बताएँ तपाईँलाई कि पहिलो 1 लाख मान्छेलाई इन्फेक्सन हुनलाई 67 दिन लाग्यो, दोस्रो 1 लाख मान्छेलाई इन्फेक्सन हुनलाई 11 दिन लाग्यो, तेस्रो 1 लाख मान्छेलाई इन्फेक्सन हुनलाई 4 दिन लाग्यो, 25,000 मान्छे एक दिनमा हुन्थ्यो। अब त्यो स्पिड 50,000मा भयो। हिजो 50,000 मान्छेलाई नयाँ इन्फेक्सन भयो, होइन? अब त्यो 2 दिनमा 1 लाख हुन लाग्यो। सो यो स्पिड कसरी बढिरहेछ हेर्नुहोस्, होइन? अब हरेक दिन 50,000 मान्छे नयाँ इन्फेक्ट भइरहेछ। सो यो समयमा एउटा राम्रो पक्ष के भएछ भने धेरै मान्छे जो मान्छे कहिल्यै मेडिटेसन र योगाको कुरा गर्थेन तिनीहरू पनि यतातिर इन्ट्रेस्टेड छन् र हामी आशावादी छौँ। हामी के भन्छौँ भने सबैले गुरुहरूले पनि भन्नुभएको छ कि शिवपुरी बाबाले धेरै अगाडि नै भन्नुभएको थियो, कसले सुन्ने, सुन्ने मान्छे नै छैन नि। शिवपुरी बाबा एक दिन रुखको मुनि रोइराख्नु भएको थियो अनि उहाँलाई माधव बज्राचार्यजीले सोध्नुभयो, गुरु तपाईँ किन रोइराख्नु भएको छ? शिवपुरीले भन्नुभयो, खेर यो हिमाल पग्ल्यो भने पनि जोगीको हृदय चाहिँ रुँदैन, हाम्रो मन यत्रो बलियो हुन्छ। त आउने दिन जुन म देखिराखेको छु त्यो यति दुःखदायी छ कि त्यो सम्झेर म रोइराखेको छु। त्यो कल्पना गर्न सक्दिनँ कि आउने दिन कति दुःखदायी हुन्छ। तर कसले विश्वास गर्ने, होइन? त्यो भविष्यको कुरामा अहिले त मौज मस्ती चलिरहेछ भने फ्युचरको कसले सुन्छ? बुद्ध पुरुषको कसले सुन्छ? कसैले सुन्दैन। बेला विश्वास पनि हुँदैन। जब क्राइसिस आइपुग्छ, होइन, अब इम्युन सिस्टम बलियो गरेर भन्नुहुन्छ, इम्युन सिस्टम एक दिनमा बलियो हुँदैन नि, होइन? आज कागती खाएर त इम्युन सिस्टम बलियो हुँदैन। इम्युन सिस्टम बलियो गर्नलाई त हामीले वर्षौँदेखि लाइफस्टाइल राम्रो गर्नुपर्छ, हेल्थ एक्सर्साइज गर्नुपर्छ, हेल्थ केयर गर्नुपर्छ, तब इम्युन सिस्टम बलियो हुन्छ। अब अहिले क्राइसिस आइसक्यो, अब अहिले कागती खाएर इम्युन सिस्टम बलियो हुँदैन, आउँला खाएर हुँदैन, होइन? त्यस कारणले यसको प्रिपरेसन पहिलेदेखि हुनुपर्छ। तर there is never late to change. Change गर्नलाई केही लेट हुँदैन। हामीले आफ्नो इम्युन सिस्टमलाई बलियो गर्ने उपायहरू गर्नुपर्छ। चुरोट खाने व्यक्तिलाई बढी दुःख भइरहेछ, बढी रोग लागिरहेको छ कोरोनाको। चुरोट सबै मित्रसँग मेरो आग्रह छ, आजदेखि नै छोड्ने कोसिस गरौँ। अल्कोहलले पनि कम्प्लिकेट गरिराखेको छ। सुरुमा झुटमुटको हल्ला के भयो भने अल्कोहल खाएपछि कोरोना लाग्दैन, यो झुटमुटको हल्ला हो, मान्छेले अल्कोहल खान थाले। अहिले डब्लुएचओको रिपोर्ट हेर्नुहोस्, डक्टरहरूको रिपोर्ट भयो, सबैले भनिरहेछ कि त्यो अल्कोहलले झन् कम्प्लिकेट गर्छ यसलाई, होइन? अब मैले अल्कोहल छोड भनेपछि कतिजनाले छोड्ला? छोड्दैन, त्यसो भन्न बेकार छ। चुरोट चाहिँ छोड्न सकिन्छ, छोड्नुपर्छ। चुरोटले सबभन्दा बढी अल्कोहल गाह्रो के छ भने अहिले मान्छे यति स्ट्रेसमा छ, यति टेन्सनमा छ, यति तनावमा छ, यस्तोमा झन् मान्छे अल्कोहलतिर ढल्किन्छ, होइन? सारा संसारमा तनाव छ। तर चुरोट चाहिँ एकदमै खतरनाक छ लङ्सको लागि, लङ्समै यो रोग लाग्छ। त्यस कारणले यो बेस्ट टाइम हो चुरोट छोड्नलाई। सबै मित्र जो चुरोट खानुहुन्छ, मेरो आग्रह के छ भने चुरोट छोडिदिनुहोस्। चुरोट छोड्नमा तपाईँलाई केही प्राणायामका प्रयोगहरू गर्नुभयो भने, जस्तो कपालभाती, अनुलोम विलोम हामीले भनिराखेका छौँ, यो केही प्राणायाम, कुनै पनि प्राणायाम गर्नुभयो भने चुरोट छोड्नमा आत्मबल मिल्छ, त्यसले चाहिँ हामीलाई मद्दत गर्छ। चुरोट छोड्नुहोस्, खतरा कम हुन्छ चुरोट छोड्नुभयो भने। र कोरोना लागेका व्यक्तिलाई पनि जसले चुरोट खाँदैन त्यसलाई कम पीडा भइरहेछ, जसले चुरोट खान्छ त्यसलाई असह्य पीडा भइरहेछ। मैले रिपोर्ट पढिराखेको छु, होइन? त्यसैले यो टाइम हो। यो सब इन्डस्ट्री जुन छ, टोब्याको इन्डस्ट्री, यो वाइन इन्डस्ट्री, यो सब लार्ज इन्डस्ट्री छ, होइन? अब जो उपयोगी इन्डस्ट्रिजहरू छ त्यसमा मान्छेले ध्यानै दिँदैन। फलफुलको खेती गरौँ या राम्रो खाना बनाऊ, होइन, या मान्छेलाई सस्तोमा घर बनाऊ, या अब दुनियाँमा सारा सम्पत्ति जति छ संसारको, त्यसको 50% भन्दा बढी 100 फ्यामिलीको हातमा छ। र संसारमा 25% व्यक्ति यस्तो छन् जसको डेली इन्कम $1 छ। डेली इन्कम $1 छ। उता चाहिँ 14 मिलियनको लिपस्टिक मान्छेले किनिराखेको छ, 2 मिलियनको घडी बाँधिराखेको छ, 2 मिलियनको कार चढिराखेको छ। अब यो कति अन्याय भइराखेको छ होइन? यसलाई चेन्ज गर्ने टाइम छ यो। यस्तै क्राइसिसमा मान्छेमा चेन्ज आउँछ। यो बडो क्रिटिकल टाइम आएको छ। हामीले आशा गरिराखेका छौँ कि मान्छेको सोचमा, समझमा ठुलो परिवर्तन आउँछ। सबै मित्रले धार्मिक गुरुहरूको, विवेकानन्दले भन्नुभयो, र तपाईँले जुन गुरु मनपर्छ, अहिले घरमा हुनुहुन्छ, फुर्सद छ, अध्ययन गर्नुहोस् रमन महर्षिको, एनी इन्लाइटेड मास्टर, जो तपाईँ, म ओसोलाई नै पढ्नुहोस् भन्दिनँ, जो पनि लाइफ अफर्मेटिभ लिट्रेचर छ त्यो अहिले पढ्नुहोस्। त्यसले तपाईँलाई प्रेरणा दिन्छ, शक्ति दिन्छ। गुरुहरूले आफ्नो ढङ्गले प्रयास गरिराख्नु भएको छ यो मनुष्यतालाई बचाउनलाई। त्यो प्रयास हामी बुझ्न पनि सक्दैन, त्यसमा हामीलाई विश्वास पनि छैन। तर उहाँले तपाईँको न विश्वास चाहिन्छ न तपाईँको, उहाँहरूले काम गरिराख्नु भएको छ। जति इन्लाइटेड मास्टर हुनुहुन्छ उहाँहरूले चाहिँ जोइन्टली प्रयास गरिराख्नु भएको छ कि मान्छेले कम पीडा होस् र यो प्रयासलाई हामीले रिसिभ गर्नु पर्यो। त्यस कारणले म भन्छु अलिकति प्रेयर गरौँ। हामीले 3 चोटि प्रेयर गर्छौँ, हाम्रो प्रेयरसँग सामेल हुनुहोस्। अलिकति प्रेयर गरौँ, अलिकति आफ्नो क्रोधलाई, आफ्नो हिंसालाई अलिकति कन्ट्रोलमा राखौँ। अहिले यो टाइम होइन, हिंसा र क्रोध प्रकट गर्ने टाइम होइन। अहिले बडो धैर्य राख्ने टाइम हो होइन। अहिले धैर्यमा नै हाम्रो भविष्य छ। र अगल बगल नजिकको मान्छे भोको छ भने त्यो तपाईँको लागि खतरा छ। त्यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हामी 3 प्रकारको तरकारी खाइरहेछौँ र बगल छेउको मान्छेले भातै खान पाएको छैन भने त्यो that is a danger, हाम्रै लागि खतरा हो। त्यस कारणले बरु आफू एक गाँस कम खाउँ त वरिपरिको मान्छे पनि भोको नहोस्, यसलाई ध्यान राख्ने टाइम हो। तपाईँहरूले मेरो कुरालाई यति ध्यानपूर्वक सुनिदिनु भयो, म बडो कृतज्ञ छु है। अहिले हामी सम्मिलित रूपले प्रार्थना गरिरहेका छौँ, यो प्रार्थनामा सामेल हुनुहोस्। आफ्नो घरमै केही एक्सर्साइज गर्नुहोस्। सबैजना घरमा लक्ड हुनुहुन्छ, घरमै अलिकति एक्सर्साइज गर्नुहोस्। तपाईँले जुन एक्सर्साइज, अरू नभए जगिङ गर्नुहोस्, घरैमा स्किपिङ गर्न सकिन्छ, स्किपिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, जगिङ गर्नुहोस् होइन, जे गर्न सकिन्छ अलिकति फिजिकल एक्टिभिटी गर्नुहोस्, स्ट्रेस त्यसले कम हुन्छ। गर्न सकियो भने त योगा र प्राणायाम जस्तो त केही छँदै छैन। हामीले योगा र प्राणायाम गरिराखेका छौँ, लाइभ गरिराखेका छौँ, हाम्रो युट्युबमा छ, बडो सजिलो छ। अहिले दुई चारजना आउनुभएको थियो, हामीले उहाँहरूलाई इन्ट्रोड्युस गरिरहेको छ सर्ट योगा, 15 मिनटको प्राणायाम। 15 प्राणायामलाई पनि धेरै मान्छेलाई अभ्यास छैन, त्यसलाई 7-8 मिनटको प्राणायाम, 7-8 मिनटको योगासन र 15 मिनटको ध्यान, आधा घन्टाको प्याकेज हामीले बनाएको छौँ। फेरि हामी युट्युबमा राख्छौँ त्यसलाई। धेरै सामग्री छ अलरेडी युट्युबमा। अलिकति प्राणायाम गर्नुहोस्, अलिकति योगासन गर्नुहोस् मिल्छ भने, नभए तपाईँको घरमा यदि सुविधा छ भने रनिङ एराउन्ड, वाकिङ एराउन्ड, अलिकति फिजिकल एक्टिभिटी गरौँ र मनलाई शान्त राखौँ, सात्विक भोजन गरौँ र सात्विक विचारलाई नै आउन दिउँ। टेलिभिजनमा, इन्टरनेटमा धेरै तामसिक विचार छ, त्यसबाट जति बच्न सकिन्छ बचौँ, सात्विक विचारलाई घरमा आउन दिउँ। आउने दिनमा परमात्माले हामीलाई मद्दत गर्छ र यो सङ्कटको घडीबाट पनि हामी निस्किन्छौँ। हामी यो सबै प्रार्थना गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।